हजुर नमस्कार। आजको यो भिडियोमा म तपाईहरूलाई गभर्नमेन्ट विद्यालयको सामुदायिक विद्यालयको कक्षा 10 मा हैन कार्यालय सञ्चालन तथा लेखा विषयको पाठ 8 च्याप्टर 8 को फाइनल एकाउन्ट अन्तिम खाताको अङ्गहरूमध्ये आज ब्यालेन्स सिट भनेको के हो, ब्यालेन्स सिटलाई हामी कस्तो किसिमको फर्मेट नमुनामा तयार गर्न सक्छौँ, ब्यालेन्स सिटको सम्पत्ति पक्षमा एसेट साइडमा कुन कुन शीर्षकहरू पोस्टिङ गर्नुपर्छ र पुँजी तथा दायित्व पक्षमा कुन कुन शीर्षकहरू हामीले के गर्न सक्छौँ, पोस्टिङ गर्न सक्छौँ, त्यो कुराहरू यो भिडियोमा म तपाईहरूलाई जानकारी दिने छु। यो भिडियो हेरेर तपाईहरूले के गर्नुहोला, लाइक, सब्सक्राइब र बेल आइकन थिच्नुहोला, किनभने तपाईहरू सब्सक्राइब गरिदिनुहुन्छ भने म यसमा जुन भिडियो अपलोड गर्छु सबभन्दा पहिला तपाईहरूको मोबाइलमा के हुन्छ जान्छ, तपाईहरूको युट्युबमा जान्छ। त्यसैले सब्सक्राइब गर्न नभुल्नुहोला। ल म तपाईहरूलाई टेक्निक मात्रै के गर्छु, सिकाउँछु कसरी बनाउने हो हैन, किनभने म त्यस्तो शिक्षकलाई राम्रो भन्दैन जुन शिक्षकले विद्यार्थीहरूलाई नोट लेखाइदिन्छ, त्यसको सबै प्रश्नहरूको समाधान आफैले गरिदिन्छ हैन। त्यसबाट के हुन्छ, विद्यार्थीहरू ब्रोइलर मुर्गा बनिहाल्छ। शिक्षकले जे दिन्छ त्यही के गर्छ उसले, त्यही घोक्छ, त्यही लर्न गर्छ, आफैले केही गर्न सक्दैन। त्यसैले म तपाईँहरूलाई टेक्निक सिकाइदिन्छु अनि त्यो टेक्निकलाई फलो गरेर के गर्ने, समस्याहरू समाधान गर्ने, अरू समस्याहरू म आफै के गरिदिन्छु, समाधान गरिदिन्छु। पाठ कति हो, पाठ 8 हो। अन्तिम खाता। अब अन्तिम खाताको अङ्गहरूमध्ये अन्तिम पाठ 8 अन्तिम खाता। यो अन्तिम खाताको अङ्गहरूमध्ये हामी व्यापार खाता, ट्रेडिङ एकाउन्ट भनेको के हो, यसलाई कस्तो किसिमको फर्मेटमा तयार गर्छौँ, प्रफिट एन्ड लस एकाउन्ट नाफा नोक्सान खाता भनेको के हो, यसलाई कस्तो किसिमको फर्मेटमा हामी तयार गर्न सक्छौँ, यसको डेबिट साइडमा कुन कुन शीर्षकहरू जान्छ, क्रेडिट साइडमा कुन कुन शीर्षकहरू जान्छ, यो भन्दा अगाडिको भिडियोमा हामी त सिकिसकेको छौँ। आज हामी फाइनल एकाउन्टको पार्टहरूमध्ये अङ्गहरूमध्ये बसलात ब्यालेन्स सिट बसलात, यो बसलात भनेको के हो र यसलाई कुन फर्मेटमा हामी तयार गर्न सक्छौँ, यसमा कुन कुन शीर्षकहरू कुन कुन पक्षहरूमा पोस्टिङ गर्न सक्छौँ, त्यसको बारेमा के गर्ने हो, जान्ने हो। बसलात भनेको कुनै पनि संस्थाको वित्तीय स्थितिको, त्यो संस्थामा सम्पत्ति कति छ, पुँजी कति छ, दायित्व कति छ, त्यसको बारेमा जानकारी दिने एउटा के हो, वित्तीय विवरण हो। यो वित्तीय विवरण कुनै पनि व्यवसायको सम्पत्ति जहिले पनि त्यो व्यवसायको पुँजी र दायित्वको योगफलसँग बराबर हुन्छ भन्ने मान्यतामा आधारित रहेर के गर्नुपर्छ, तयार गर्नुपर्छ। अर्थात् कुनै पनि व्यवसायको सम्पत्ति जहिले पनि त्यो व्यवसायको पुँजी र दायित्वको योगफलसँग बराबर हुन्छ भन्ने मान्यतामा आधारित तयार पार्ने वित्तीय विवरणलाई के भनिन्छ, के भनिन्छ, बसलात भनिन्छ। बसलात खाता होइन। अब धेरैजनासँग हामी सोध्छौँ कि फाइनल एकाउन्टमा कतिवटा खाता हुन्छ, त भनिदिन्छ 3वटा, तर त्यो 3वटा खाता होइन। ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट के हो, खाता हो, र यो भनेको के हो, बसलात भनेको वित्तीय विवरण हो, फाइनेन्सियल स्टेटमेन्ट हो हैन। त्यसैले कतिवटा खाता हुन्छ, 10 कक्षाको, अब फेरि 12 कक्षामा जान्छ त त्यहाँ यो फाइनल एकाउन्टको 4वटा के भइहाल्छ, अङ्ग भइहाल्छ, त्यसमा 3वटा खाता भइहाल्छ, एउटा के भइहाल्छ, बसलात भइहाल्छ।
तर अहिले हाम्रो यो 10 क्लासको सिलेबस अनुसार यसमा फाइनल एकाउन्टमा यसको तीनवटा के छ अंश छ, जसमा दुईवटा के हो खाता हो र एउटा के हो वित्तीय विवरण हो, हैन। अब यो बसलात भनेको त हामी बुझिहाल्यो कि कुनै पनि संस्थाको वित्तीय अवस्थाको चित्रण गर्ने वित्तीय विवरणलाई के भनिन्छ? बसलात भनिन्छ। अब यो बसलातलाई पनि हामी के गर्छौँ? तयार गर्नको लागि यसको छुट्टै के हुन्छ? फर्मेट हुन्छ। जस्तै हामीलाई कुनै कम्पनीको बसलात तयार गर्नको लागि भनिदियो भने के लेख्ने? डट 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 बसलात डट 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 साल, हैन। यहाँ के लेख्ने? कम्पनीको त्यो व्यावसायिक संगठनको के गर्ने? नाम लेख्ने। यहाँ के लेख्ने? साल लेख्ने। अनि त्यसपछि यसको के गर्ने? यहाँ फर्मेट बनाउने। अब हामीले ट्रेडिङ एकाउन्ट पिएल एकाउन्टको फर्मेट बनाउँदाखेरि के हुन्थ्यो? विवरण एमाउन्ट विवरण एमाउन्ट। तर यसमा के हुन्छ? दायित्व तथा पुँजी, खालि दायित्व लेखिदिन्छ, त्यो पनि रङ हुँदैन। अनि त्यसपछि के हुन्छ? यहाँ के हुन्छ? रकम हुन्छ। अनि त्यस्तै के हुन्छ? सम्पत्ति। यहाँ के हुन्छ? रकम हुन्छ। अब यसको परिभाषामा नै हामीले के बुझ्यो कि कुनै पनि संगठनको कुनै पनि व्यवसायको सम्पत्ति जहिले पनि त्यसको दायित्व र पुँजीको जोडफलसँग योगफलसँग के हुन्छ? बराबर हुन्छ। त्यसैले यसको एउटा साइडमा लेफ्ट ह्यान्ड साइडमा के हुन्छ? दायित्व तथा पुँजी हुन्छ र राइट ह्यान्ड साइडमा के हुन्छ? सम्पत्ति हुन्छ। यसमा डेबिट र क्रेडिट हुँदैन। जस्तै खाताहरूमा के हुन्छ? Right hand side credit side हुन्छ र लेफ्ट ह्यान्ड साइड के हुन्छ? डेबिट साइड हुन्छ। तर यसमा डेबिट साइड क्रेडिट साइड हुँदैन। यसमा के हुन्छ? दायित्व तथा पुँजी, रकम, सम्पत्ति, फेरि के हुन्छ? रकम हुन्छ। अब यो दायित्व तथा पुँजी साइडमा सबभन्दा पहिला के गर्नुपर्छ? यहाँ पुँजी लेख्ने। जति पैसा दिएको हुन्छ क्वेसनमा पुँजीको, त्यो पैसा के गर्ने? यहाँ एमाउन्ट के गर्ने? यहाँ राख्ने। त्यसमा यदि हामी नाफा नोक्सान खाता बनाएको छौँ वा क्वेसनमा खुद नाफा दिएको छ, के दिएको छ? खुद नाफा दिएको छ भने खुद नाफाले हाम्रो पुँजी के हुन्छ? बढ्छ। त्यसैले त्यसलाई के गर्नुपर्छ? प्लस गर्नुपर्छ। एड गर्ने, के गर्ने? प्लस गर्ने। के? खुद नाफा जति आएको हुन्छ त्यति के गर्ने? प्लस गर्ने। अब त्यस्तै अब कुनै कुनै क्वेसनमा वा नाफा नोक्सान खाता बनाउँदा त्यसमा के आएको हुन सक्छ? घाटा पनि आएको हुन सक्छ। यदि खुद घाटा आएको छ, खुद घाटा दिएको छ क्वेसनमा भने के हुन्छ? माइनस के गर्ने? खुद घाटा। अब घाटालाई लेख्दा घटाउनु पर्ने रकमलाई लेखामा एकाउन्ट विषयमा के गर्नुपर्छ? ब्राकेटमा घेरेर राख्नुपर्छ। त्यो जति आउँछ त्यति के गर्ने? अब यो दुवै मध्ये यो दिन सक्छ वा यो दिन सक्छ। एउटै हिसाबमा घाट खुद नाफा वा खुद घाटा दिँदैन, यो दुवै मध्ये कुनै एउटा दिएको हुन्छ। त खुद नाफा दिएको छ भने के गर्ने? जोड्ने। खुद नोक्सान दिएको छ भने के गर्ने? घटाउने। जति एमाउन्ट आएको हुन्छ त्यो एमाउन्ट के गरिदिने? यहाँ राखिदिने। त्यस्तै कुनै कुनैमा पुँजी फिर्ता पनि दिएको हुन सक्छ, हैन? त यदि पुँजी फिर्ता दिएको छ त्यसलाई पनि के गर्नुपर्छ? घटाउनु पर्छ। पुँजी फिर्ता यदि दिएको छ भने के गर्ने? घटाउने। दिएको छैन, अब त्यसैले यहाँ म इफ लेखिदिरहेको छु, के दिएको छ भने लेख्ने, दिएको छैन भने नलेख्ने। अब जति आउँछ त्यति के गर्ने? यहाँ लेख्ने। त्यसपछि अब यसमा दीर्घकालीन दायित्व, यसमा के आउँछ? ब्याङ्क ऋण आउँछ, ऋण पत्र आउँछ। त्यस्तै अब त्यसपछि चालु दायित्व, यो अन्तर्गत के हुन्छ? साहु आउँछ, तिर्नुपर्ने बिल आउँछ, ब्याङ्क अधिविकर्षण, अग्रिम आम्दानी, त्यस्तै तिर्नुपर्ने बाँकी खर्च, तिर्नुपर्ने बाँकी खर्च हैन, आदि हैन, आदि दायित्व र पुँजीहरू यो साइडमा के गर्नुपर्छ? बसलातको दायित्व तथा पुँजीको साइडमा के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। अब त्यसपछि यसको के गर्ने? कुल लेख्ने। अब यो सबै पैसालाई के गर्नुपर्छ? यहाँ लेख्दै जानुपर्छ हैन। हिजो नै मैले भनेको थिएँ कि यसमा एडिसनल इन्फर्मेसन पनि के हुन्छ? दिएको हुन्छ, त्यसलाई हामीले के गर्नुपर्छ? समायोजन गर्नुपर्छ। त म यो भन्दा अब यसपछिको भिडियोमा फाइनल एकाउन्टमा जति एडिसनल इन्फर्मेसनहरू हुन्छ, थप जानकारीहरू हुन्छ, त्यसलाई कसरी एडजस्टमेन्ट गर्न सकिन्छ, त्यसलाई कसरी समायोजन गर्ने, त्यो अर्को भिडियोमा के गर्छु म तयार गर्छु। तबसम्म यो सिम्पल हामीले यो बसलातको मात्र हामीले अहिले के बुझ्ने कि यसको दायित्व तथा पुँजी साइडमा कुन कुन शीर्षकहरू जान्छ हैन, त्यसको बारेमा र सम्पत्तिको साइडमा कुन कुन शीर्षकहरू जान्छ त्यसको बारेमा यो भिडियो मात्रै गर्ने हो, हामीले जान्ने हो। अब यो सम्पत्तिमा के हुन्छ? स्थिर सम्पत्ति, स्थिर सम्पत्ति, भवन, जग्गा, फर्निचर, मसिनरी, औजार, लगानी। अब त्यसपछि चालु सम्पत्ति, असामी, अन्तिम मौजात, लिन बाँकी बिल, अग्रिम भुक्तानी खर्च, आर्जित आम्दानी। ल यसको अब त्यस्तै नगद, ब्याङ्क मौजात, ब्याङ्क मौजात आदि। अब यो सबैको जस्तै स्थिर सम्पत्तिमा के हुन्छ? भवन आउँछ, भवन कतिको छ त्यसको एमाउन्ट लेख्ने, जग्गा कति छ त्यो लेख्ने, फर्निचर कति छ त्यो लेख्ने, मसिनरी कति छ, औजार कति छ, लगानी कति छ। त्यस्तै अब चालु सम्पत्तिमा असामी कति छ, अन्तिम मौजात कति छ, लिनुपर्ने कति छ, अग्रिम भुक्तानी कति छ, भुक्तानी खर्च कति छ, आर्जित आम्दानी कति छ, नगद कति छ, ब्याङ्क मौजात कति छ, हैन, त्यो सबैलाई के गर्ने? जोड्ने। र अरू पनि सम्पत्तिसँग सम्बन्धित शीर्षकहरू के गर्ने? सम्पत्तिको साइडमा के हुन्छ? पोस्टिङ गर्नु पर्छ। र यसको पनि यहाँ के गर्नुपर्छ? कुल जाममा जति आउँछ त्यति के गर्ने? राख्ने। अब हामीले यो राखेको पोस्टिङहरू पुँजी र दायित्वमा जति एमाउन्ट आएको हुन्छ त्यति नै एमाउन्ट के हुनु पर्यो?
दुवै बराबर यसमा पनि आउनु पर्यो।
बसलातको सम्पत्तिमा पनि आउनु पर्यो। वा बसलातको सम्पत्तिमा जति एमाउन्ट छ त्यति नै के हुनु पर्यो? पुँजी तथा दायित्व दुवै के हुनु पर्यो? बराबर हुनु पर्यो। किन? किनभने यसको परिभाषामा नै हामीले के बुझ्यो कि पुँजी र दायित्वको योगफलसँग के बराबर हुन्छ? सम्पत्ति बराबर हुन्छ। त त्यति आयो, दुवै बराबर आयो भने हाम्रो यो हिसाब के हुन्छ? राइट हुन्छ। अब हिसाब गर्ने बेलामा यसको अभ्यासहरू गर्दा त्यो कुराहरू के हुन्छ? क्लियर हुन्छ। आज हामीले यो बसलात भनेको के हो, बसलातलाई कस्तो किसिमको फर्मेटमा तयार गर्छौँ, यसको पुँजी र दायित्वको पक्षमा कुन कुन शीर्षकहरू जान्छ र सम्पत्तिको पक्षमा कुन कुन शीर्षकहरू जान्छ त्यसको बारेमा बुझ्यो हैन। अब घरमा गएर के गर्ने, यसलाई दुईचोटि तीनचोटि के गर्ने, हेर्ने, अनि हेरेर के गर्ने, लाइक र सब्स्क्राइब गर्ने। अनि अर्को भिडियोमा त थप जानकारीहरूको समायोजन फाइनल एकाउन्टमा कसरी हुन्छ त्यो कुराहरू म लिएर आउँछु। धन्यवाद, नमस्कार।